कृपा सही जुवै मरो चौकैले तिरीमा कृपा सही।
एउटालाई भ्लग बनाउनु छ। के चाहिँ मैले नराम्रो हेरेँ?
गुड मर्निङ एभ्रिवान, सेवा, नमस्कार, welcome, welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर, अनि म अहिले पनि भोजपुरबाटै। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु भन्नुपर्छ। र फर्स्ट अफ अल त आजको हाम्रो गाउँको वेदर हेर्नुहोस्। वाउ, यस्तो वेदर चाहिँ बवाल मनपर्छ मलाई। अनि के गर्नु अब, यो बेसीमा जन्म लिएँ मैले, लेखमा जन्म लिनुपर्ने थियो खास गरिमा भन्नुपर्दा, किनकि मलाई यस्तो वेदर भएको मनपर्छ। अनि यस्तो चाहिँ 24 घन्टा हुने भनेको लेखमा हो। हाम्रोमा भनेको चाहिँ अब कहिलेकाहीँ हेर्नु न है, कहिलेकाहीँ औँसी र पूर्णिमा हो। ठिक छ, केही छैन, अझ यत्रो दिनहरू छ। अब बेसीमा जन्म लिएर के भयो त, लेखमा बिहे गरेर जाने हो। अनि त्यसपछि लेखमा बिहे गरेर गएर टक्कसँगले यस्तै वेदर हेर्दै बस्ने हो, वाक्क ब्याक्क भइन्जेलसम्म है साथीहरू। कहाँ हिँड्दैछ त बिनिता बिहान बिहान भन्दै हुन्छ होला। बिनिता चाहिँ आज पावर ब्याङ्क पुर्याएर आएको। अनि आज चाहिँ मेरो घरमा खेताला छ नि त, हजुरहरूलाई थाहा छ होला। अनि त्यसपछि अब आज चाहिँ छिट्टो अघि नै तिनैजना उठ्यौँ, बुवा मम्मी म। अघि नै खाना सब्जी पाकिसक्यो, सब्जीहरू चाहिँ हिजो रेडी गरिसकेको, अघि नै अघि नै सबै पाकिसक्यो। अब मेलो जाने, अनि पानी चाहिँ परेको परेको छ क्या। अनि कस्तो हुस्से उडेको हेर्नु न, कस्तो दामी उड्दैछ है। अनि पानी परेको परेको छ, आज एक दिन पानी नपरे हुन्न र, कोदो रोप्नु यस्तो नमिठो हुन्छ नि। ल साथीहरू, आज चाहिँ के कतिजना खेताला हुनुहुन्छ, मैले गेस गरेको चाहिँ 10 देखि 15 जनासम्म हो। अब खै कतिजना हुनुहुन्छ, हेर्दै गर्नु होला। ए भगवान्, कहिले कहिले त रेस्ट गर्नु पनि पाइँदैन र भनेको भने जस्तै। ल साथीहरू, बिउ चाहिँ छ यसरी। अब मलाई उचालिदिने मान्छे हुँदैन, किनकि यो बेलुका धेरै धेरैभन्दा धेरै यसको चाक भिजेको छ। यी पानी पनि यस्तो परेछ, हेर्नु न, यहाँ उसको जरै पलाउने गरी। अब डोकोमा लाएर आफै बोक्दै लाउनु पर्ने हुन्छ। अब अलिकति बाँकी रहेछ पल्लो छेउमा। अब त्यो चाहिँ अहिले पुगेन भने यताउति मम्मीहरूले उखाल्नुहुन्छ। अहिलेलाई चाहिँ यस्तै। यो पानी पनि कत्रो चाहिँ परेछ भनेर म छक्क पर्दैछु क्या। अनि यो जरै धोइने गरी अनि पानी परेको रहेछ। अनि साथीहरू, गाह्रो छ है, गाह्रो छ गाउँघरमा गरेर खानु। भन्नु मात्रै सजिलो, कतिले भन्नुहुन्छ होला भिडियोको लागि भनेर, तर त्यस्तो होइन। भिडियो अब यो मेरो एउटा काम हो भिडियो बनाउनु भनेको। अनि मेरो अब डेली भ्लग, अर्ग्यानिक भ्लग भनेपछि एकदम अर्ग्यानिक डेली भ्लग नै आउँछ। तपाईँहरूले त्यस्तो अनाथ नसोचिदिनु होला। ऐ, कति भयो? यो चाहिँ पर बाटोमा लगेर छोडिदिने, अहिले खेतालेहरूले बोक्नुहुन्छ कि अलिअलि भनेर क्या। गल्लीमा झर्ने बाटो यही हो नि त, त्यही भएर। अब थाक गेले थाक। अब अलिकति हातमा बोक्नु पर्यो। गाईमाथि गौँथली, गौँथलीमाथि गाई भनेको के हो साथीहरू, एक्लै भएपछि बिउ पनि ओसार, कोदालोहरू त्यही माथि। अनि हामी चाहिँ पाखे कोदो चाहिँ यतिको भएको छ, अनि रोप्नुपर्ने जति त तलको बारी हो। आज जोत्नु पनि दिएन हो, पानी रातभरि परेर। अब खन्नु लाग्नुपर्ने छ नि बाउसहरूलाई, गाह्रो छ नि हो साथीहरू। पाखे कोदो चाहिँ हाम्रो मरिसकेको थियो अस्ति, फर्केको छ, यत्तिको भएको छ है। त्यही हो, बाटो पनि यस्तो छ है। आफ्नो घर त स्याहार्नु पाएको छैन, एक हप्ता भयो गजरङ्गै छ, छोडेको एक हप्तामा आएको। अहिले कामहरू नसकी केही स्याहार्न भ्याइँदैन कि, आफूलाई पकाएर खाने टाइम पनि हुँदैन, गाह्रो छ। त्यति बेला चिप्लेर फुस्किन्छु। गर्नु हो साथीहरू, थाकेर मरिने मरिने रहेछ, यो जुनीमा काम गरेरै मरिने रहेछ। यताको वेदर चाहिँ बबाल छ क्या आज चाहिँ साथीहरू। आमामामामा, के विधि राम्रो हौ। यो मेलो चाहिँ यस्तो छ, अब खन्नुपर्छ। अब रातभरि पानी परेछ, अब गोरु यस्तो हो, गोरु जोत्नु मान्दैन। अब मान्दैन भने पनि एकदमै हिलो पनि भएको छ होइन। अनि यस्तो छ यी मेलो झगरक परेको। बाउसेहरू के कतिजना आउनुहुन्छ, बाउसेहरू थोरै थोरै आउनुभयो भने चाहिँ आज खनाइ चाहिँ डरै पर्छ हामीहरूकै। यहाँ हाम्रो पाखाको कोदो चाहिँ त्यस्तो छ तलबाट चाहिँ। यसलाई पनि खडेरीमा खनी, अस्ति खेताला लाई गोडी गरी सकी ओरी यहाँ पनि जोती बाउछोरीले गरेको। यहाँ मुनि चाहिँ टक्कसँगले रोड छ। यहाँ हाम्रो खरबारी थियो नि त, खरबारी चाहिँ रोड खन्ने भएर रोडले लग्यो, रोड छ यहाँ मुनि। अनि यो बिचको बाटो, यो बिचमा, यहाँ बिचमा चाहिँ एखुवा खोला छ। त्यसपछि पारिपट्टि त्यो एखुवा खोलादेखि पारिपट्टि चाहिँ हाम्रो हतुवागढी पर्छ भने वारिपट्टि चाहिँ हाम्रो आमचोक पर्छ है। ल, अब म अहिले एक्लै छु। 7 बजीबाट खेताला आउनु सुरु हुन्छ। अहिले चाहिँ 6:30 जति भयो होला। ल, हामी चाहिँ 3 बजीबाट खटिएको आज सबैजना। अब हेर्दै गर्नुहोला। म्याकुरी कति चाहिँ हो भन। मेरो खेतालाहरू चाहिँ यति भयो साथीहरू, 15-20 जना जति। ए, यता फेरि आउँदै हुनुहुन्छ। म चाहिँ अब खाजा लिनु हिँडेको। मेरो खेतालाहरूको चप्पल पलास्टीहरू हेर्नु नयाँ रियाङकोट सबै। म चाहिँ अब खाजा लिनु हिँडेको साथीहरू। त्यही दुईजना पछाडि थपौँ भयो, 22 जना जति, दुईजना 20-22 जना भनौँ न, धनी खेताला गरेर। सो, ल है साथीहरू, नजोत्नु भनेको वेदर पनि यस्तो भएको छ। आज चाहिँ नजोत्नु भनेको के अरे, पानी अलिक रहे जस्तो भयो, खनेर पनि त नसकिने रहेछ। त्यही भएर अब आमा छोरी भएर खाजा ल्याउनु पर्ने हुन्छ है। दुईजना यहाँ भरिया भनेर आज खाजा बोक्नु खेताला। दुईजना भरिया भनेको चर्को परिसक्यो। जेठानी देउरानी ल्याएर
भ्याकुलाई हेर्नु भएन त ल गइहाल्यो। एउटालाई भ्लग बनाउनु छ। कारबारी लाने भन्दै थियो। तपाईँको
गफ सुन्नु न, गफ त्यहाँ।
कति हजार ल्याइछ अब मेरो पनि 14,000 पुऱ्याउनु आँटेको छ भन्दै थियो। के हौ?
ओ, बिउ लिन जाने मान्छे के के भेट्यौँ भनेर भन्दैछ।
अहिले भाउजूलाई त हामीले ऊ गल्लीमा भेटेको अहिले।
के थियो?
के थियो अरे? हेङमा भेट्नु भयो अरे छिना? ऊ कसले त भन्दै हुनुहुन्छ अरे त्यहाँ। अहिले हामीलाई त गल्लीमा भेट्नु भएको, ढोका लगाएको घरमा के को?
यता
जाँड नखाने पार्टी नि, यता चाहिँ जाँड खाने पार्टी।
जोगाउनु लगाएर लु त कसले ल्याउनु?
पार्टी
ए होइन, जाँड नखाने पनि हुनुहुन्छ उता। जाँड नखाने पार्टी पनि हुनुहुन्छ उता।
कसैले प्यारा खोलिँदैछ।
बन्धनको गोरु चाहिँ रबिन र राणा दाइको
आधा शनिबार भेट्न पाइएन छैन अरे भन्दै
खोलेर त ल्याउनु पुगेको उता खडा परेर होइन, बुढो चाहिँ छ हौ, भाइ चाहिँ हेर्नु दाजु चाहिँ अनि त्यो चाहिँ कुदिएपछि अनि अर्को
बाख्रा थुन्ने आँटेन।
त्यसमा टोइलेट
बर्लाङ बर्लाङ
टोइलेट नलागे त कहाँ दिन्छ?
फुलमामी जाऊ।
तल्लामा खाँदै जाने
त्यहाँदेखि ओह्रालो झऱ्यो अनि रोपाइँ फोटो खिच्दा त्यहाँदेखि
अर्को पछ्यारो।
छैन। कान्छाको राम्रो खेला बनाउनु भनेर हात
हाम्रो भाउजू पनि रक्सी नखाने, ए जाँड नखाने पार्टी।
अन्त खेद्दा खेद्दै उता भयो यहाँ ठाडो गर्ने।
भ्याए भ्याएन, टोइलेट लाग्ने मान्छेले कति भ्याए भ्याएन ल्याउँदैछ त नि।
ए अलिकति
अलि भोकाइसकेपछि
पखाला लाग्दैछ भन्नु।
जाँड फेरि पातलो बनाउनु।
म मारिदिन्छु।
ए लुगामा डल डल
काम भयो
मेरो त सुर्ती चुनाएको राम्रो छ, तपाईँको राम्रो होला।
म मारिदिन्छु।
पातलो।
के भयो र?
बिउ फर्काएर बोक्ने मान्छेलाई
कतिजनालाई
के
कति भयो 100-200जनालाई हेर्नु।
मलाई नै घुम्दै म धेर गनाएर
के भन्नु?
उब्रिएर के भइसक्यो त्यो उकालो।
मलाई मात्रै खान्छ फुल्कीले भन्छ।
कतिको जोतिरहेको ठाउँसम्म लगेर जोत्दा
जम्मै टोक्दैछु क्या, कराएको उडे जान्छ।
लुङ्गी सिधा कस्तो होला नि मा
हिँड्नुको सुई होइन होला नि, ढालो आएछ मसँग होला।
अनि गोरखा थलामा त कहाँ छ?
यो भइरहेको नभन क्या, बिउ छैन।
उठ्दैछ त, उठ्यो क्या।
तपाईँहरूले बोल्नु भएको सबै भिडियोमा काटी हालिदिन्छु है म।
कालो मात्रै भन्दा कि घरमा अगाडि
अर्ग्यानिक हो नि त, अर्ग्यानिक बहिनीको भ्लग।
पानी कहाँ पो थियो?
बोलेको त जाँड खाएको नलाउनु है।
आ दिदी, ए भाउजू त्यो झन् अर्ग्यानिक।
अब त्यहाँ खोलेपछि के के आउँछ त्यही त। अब भोलि डाङ्ग्रा, पर्सि
होइन, अगाडिको खुट्टा चाहिँ हात हुनुपर्ने नि गोरुको।
कामा
आउँछ है।
टिप्दै
त्यसो भने हिरा किरा
गर्नु फर्काएर ध्यान
कालो त
अनि
छैन पानी
यसो
जम्मै टोक्दैछु क्या, कराएको उडे जान्छ।
त्यसले दुईपल्ट पोत्याउँदा
लुङ्गी सिधा कस्तो होला नि मा।
अनि गोर्खा थलामा त कहाँ छ?
हिँड्नुको सुई होइन होला नि, ढालो आएछ। मसँग होला। उठ्दैछ त, उठ्यो क्या।
तपाईँहरूले बोल्नु भएको सबै भिडियोमा काटी हालिदिन्छु है म।
कालो मात्रै झार भन्दा कि घरमा अगाडि
अर्ग्यानिक हो नि त, अर्ग्यानिक बहिनीको भ्लग।
पानी कहाँ पो थियो?
बोलेको त जाँड खाएको नलाउनु है।
आ दिदी, ए भाउजू त्यो झन् अर्ग्यानिक।
अब त्यहाँ खोलेपछि के के आउँछ त्यही त। अब भोलि डाङ्ग्रा, पर्सि
होइन, अगाडिको खुट्टा चाहिँ हात हुनुपर्ने नि गोरुको।
कामा।
आउँछ है।
टिप्दै गर्नु
त्यसो भने हिरा किरा
फर्काएर ध्यान भयो।
आउन
लगाइराख्नु।
कालो त
लगाइराख्नु।
ठिकै छ होला।
मान्छेले
मेरो घडी बिग्रेको
त्यसलाई
छैन पानी।
अनि यसो
नबोल्नु क्या,
त्यसले दुईपल्ट पोत्याउँदा मालाई।
सल्लाह गर्दैछौँ। तिमीहरूलाई
म त एक्लै हाँसु नि।
यो आएर शान्त मान्छे के भन्छ, यो हलीहरू पनि आएन हौ राजभक्त नआउने अरे।
आज बिहान मेरो मम्मीले
कति भयो दाजु?
ढिलो भयो, अब हलिदेखि सबै आउने भएर गुरुरु गुर्क्याउने भएर भन्नु थियो हाम्रो मम्मी खुसीले त्यो त आफू
नानीहरू
माथि माथि मारु न।
होइन, ठ्याक्कै भन्छ त्यहाँ बोल्छ हरिहरिको अर्को नाम
हराएर होइन माइलाको।
जस्तो पनि हुँदो रहेछ।
उहिलेको जस्तो हो त।
मलाई बनाउन आएको कि के हो? टुक्रै टुक्रा भयो त मलाई बनाउन आएको।
के भन्दा भयो नि त
नमाज पढ्नु थाल्यो कहिले लाउँछ?
के हो यो यति च्याको नाना? लु लु लु।
होइन, मुस्लिम जस्तो फेरि घोप्रो पारमा सुँगुरले
हगसी।
है।
साह्रै छ त अनि तपाईँलाई। कुन चाहिँ राखेर
छामेर बिमारी हुँदो रहेछ कोक्रैमा।
मैले पनि मनोजलाई त बाँधेको है। चर्को थकाइ लाग्थ्यो। अब एकछिन झन् हाम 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 गर्ने पोटुकाले क्या, पोटुकाले उसलाई खुट्टामा बाँधो, आफ्नो कम्मरमा पोटुका। अनि त्यो उता गयो भन्दा त्यो तन्केर आफू पनि थाहा पाउँछ भनेर आफ्नो कम्मरमा माथि पोटुका अनि खुट्टामा बाँधेर त्यसरी सुत्थेँ सुत्थेँ म। के अरे भात खाएर एकछिन आराम गर्दा।
मेरो शम्भु मेरो स्याहार भएर किरा परेको
बिउ ओ अहिले
प्रेमले होइन ठिक्क हुन्छ।
बिउ ठिक छ नि, बिउ कस्तो मजाले छ नि।
अब 5 मुठा चाहिँ निकाल्नु पर्छ होला। प्रेमले होइन ठिक्क हुन्छ।
बिउ ठिक छ नि, बिउ कस्तो मजाले छ नि।
अब 5 मुठा चाहिँ निकाल्नु पर्छ होला।
दुई दिनका जिन्दगीमा मरिलानु के छ त दाजु, टाइम छ त।
2 दिन त होइन, अझ 5-6 दिन बाँच्नु कि जस्तो।
5-6 वर्ष चाहिँ बाँचौँ न हौ जिन्दगानीमा। लु मलाई त्यो चाहिँ तपाईँको काम है।
रक्सी बनाउने मान्छेहरू छौन्जेल त बाँचौँ न हौ। रक्सी बनाउनेहरू सकिएपछि चाहिँ गइन्छ नै होला।
खायो।
चोर पनि कुकुरले खुट्टा उचालेर थाहा छ।
अहिले मलाई तर उयो बोक्रै बसाएर हिँडेको।
बिउ निकाल्नु पर्छ दाजु, बिउ।
अहिले चाहिँ पर्दैन, अहिले
त्यही पनि आएको बेलामा निकालिराख्नु।
किन्दो रहेछ नि त्यो सेल दिएपछि नौ किन्दो रहेछ नि।
होइन, यो गाना चाहिँ तपाईँलाई आउँछ दाजु जस्तो क्या।
ठुलो स्वरले गाउनु है दाजु, ठुलो स्वरले।
हाम्रो हिरा गएको थियो, गएको थिएन फुपू भन्नु त। अरे जाँदैन, जाँदैन।
खानु हिँडेको रातभरि।
आएको थिएन।
मर्दैन के जहाँ टाँसे पनि मर्दैन।
मर्नु त के।
हजुर।
गीत हरायो। तपाईँ गीत गाउनु र यहाँ भिडियो गरेँ, गीत हराउनु भयो।
हो र, अझै पनि गाउनु पर्ने।
मारुनी गीत गाइदिनु न, के भन्छ?
हो, मार्ने मार्दैन, मार्ने चाहिँ नाच्ने, मादले चाहिँ गीत।
मादले। मादले गीत गाउनु त दाजु। मारुनी गीत भन्नु रहेछ।
साइली दिदी, बिउ यता दिनुहोस् न।
दुध खानु गाजुको, दुधै खानु गाजुको।
दिन पो फर्किने भयो।
यति नराम्रो।
सक्यो।
खुट्टी सुट्की भाग छ पर बाँसबारीमा। बाफ्रे बाफ हुन्छ।
तिरीमा तिरपासाई जुवै मरो चौकैले, तिरीमा तिरपासाई कहाँको तपाईँहरू, कहाँको हामीहरू, आज छेकल भेटै भयो मौकैले।
अब चाहिँ मेरो खेताला सक्यो है साथीहरू, आज त्यता कोदो रोपेर। जा। ओ, फालिसक्नुभयो।
गुरुमा गुरु परे।
साथीहरू, अनि कि अब खेताला गर्दा गर्दै पानी एकदमै धेरै पर्यो। अनि हामीले चाहिँ हाम्रो कोदो रोप्नु हामीले 9:30 बजी नै सक्यौँ नि त। अनि हाम्रो चाहिँ टाइम चाहिँ 11:30 अनि 11:30सम्म हो। अनि त्यसपछि त्यो पनि सकिएर अनि हामीले चाहिँ हाम्रो त्यो पाकेको कोदो अलिअलि त्यो छाँटेर गोडी पठाउनु पर्ने थियो, फेरि त्यो पनि गरिसक्यौँ। आज चाहिँ बिन्ता राईको चाहिँ कोदो रोपिसकेको छ। सबैजनाले मेरो खेतालाको भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला, एकदम बबाल इन्जोय मलाई लाग्छ। अब मैले आफूले त भ्लग गर्दा एकदम इन्जोय गरेँ भने तपाईँहरूले त हेरेर झन् इन्जोय गर्नुभयो होला, गर्नु भएन भने पनि इन्जोय गरेर हेरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye, lots of Maya.